ल सो आजको यस भिडियोमा हामी law of conservation of linear मोमेन्टमको हामी एउटा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन गर्नेछौँ। इक्जाममा तपाईको आउने चान्स एकदमै म्याक्सिमम छ है। सो एकदमै ध्यान दिएर तपाईहरुले हेर्नुहोला र कपीमा लेख्नुहोला। ल सो ढिलो नगरिकन अब हामी क्लास स्टार्ट गर्छौँ। So law of conservation of linear मोमेन्टमले के स्टेटमेन्ट दिएको छ, एट फर्स्ट हामी त्यो कुरा गरौँ अनि त्यसपछि हामी डेरिभेसनतर्फ लाग्छौँ है त। सो हेर्नुहोस् त, यो law of conservation of linear मोमेन्टमले एउटा स्टेटमेन्ट दिएको छ, त्यो चाहिँ हाम्रो रहेको छ the law of conservation of linear momentum state that's in the absence of external force. यदि कुनै प्रकारको हामी बाहिरीबाट फोर्स लगाएनौँ भने जुन मोमेन्टम हुन्छ सिस्टमको त्यो चाहिँ अनचेन्ज्ड हुन्छ, केही पनि परिवर्तन हुँदैन। अथवा total linear momentum before collision is equals to the linear momentum after collision. So linear momentum जुन कोलिजन भन्दा पहिला थियो त्यही नै लिनियर मोमेन्टम हाम्रो कोलिजन पछि पनि हुनेछ है। सो यो स्टेटमेन्टले यही भन्न खोजेको छ। ओके, ल सो अब हामी डेरिभेसनतर्फ लागौँ। हेर्नुहोस् त ध्यान दिएर। सो हामीसँग दुईटा स्पियर छ, यो स्पियर मानौँ ए रहेको छ, अर्को चाहिँ बी रहेको छ। यो दुईटा स्पियर चाहिँ सेम डिरेक्सनमा मुभ भइरहेको छ है। यो चाहिँ दुईटा स्पियर रहेको छ जुन चाहिँ सेम डिरेक्सनमा मुभ भइरहेको छ, जसको मास हाम्रो m1 र m2 रहेको छ। यति कुरा तपाईँहरूले सपोजमा लेख्नुपर्ने हुन्छ है। सेम डिरेक्सनमा मुभ भइरहेछ with velocity of u1 and u2। यसमा यो u1 जुन हुन्छ, u1 को भ्यालुसिटी चाहिँ अलि बढी हुन्छ u2 भन्दा है। सो आफ्टर सर्टेन टाइम, केही समयपछि हाम्रो जुन m1 छ र m2 मास भएको दुईटा स्पियर, यो दुईटा कोलाइड हुन्छन् केही समयपछि है। किनकि यो u1 को भ्यालुसिटी अलि बढी छ, यो u2 को अलि कम छ। यो बी स्पियर जुन छ यो चाहिँ अलि बिस्तारैले गुड्छ र यो ए छ यो अलि फास्ट जान्छ। अनि सर्टेन टाइम पछि के हुन्छ, यो स्पिडमा छ यो अलि बिस्तारै छ भने पछाडिबाट यसलाई कोलाइड गर्छ, ठोक्किन्छ। सो यहाँ हेर्नुहोस् त, यो सेकेन्डमा हाम्रो के गरेको छ भने ए र बी ठोक्किएको छ, किनकि यो ए जुन मास छ यसको चाहिँ स्पिड बढी थियो। सो यो ए भन्ने बडीले बीलाई ठोक्कियो after certain interval of time. So ठोकिएपछि त्यो चाहिँ सेम डिरेक्सनमा फेरि अगाडितर्फ मुभ हुन थाल्छन्, जसको भ्यालुसिटी के हुन्छ, फाइनल भ्यालुसिटी v1 र v2 हुन्छ। सो यति कुरा तपाईहरुले कन्सिडर गर्नुपर्ने हुन्छ। जति कुरा मैले यहाँ फिगरबाट भने त्यही कुरालाई तपाईहरुले कन्सिडर गर्नुपर्छ। एकदम सिम्पल छ कि आफ्नै ल्याङ्ग्वेजमा मजाले लेख्न सक्नुहुन्छ। म पनि लेखिदिन्छु, तर आफ्नो ल्याङ्ग्वेजमा मिलाउँदा एकदम बेस्ट हुन्छ है। सो म यहाँ ल्याङ्ग्वेज लेख्छु, तपाईहरुले यही अनुसार आफ्नो तरिकाले पनि ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। ल सो तपाईहरुले ल्याङ्ग्वेज यसरी नै लेख्नुहोला। जति कुरा मैले माथि भने त्यही कुरालाई मैले यहाँ इङ्ग्लिसमा ल्याङ्ग्वेज मिलाएर लेखेको छु है। सो तपाईहरुले पनि आफ्नो ल्याङ्ग्वेजमा यसरी नै मिलाएर लेख्न सक्नुहुन्छ। ल सो ध्यान दिएर हेर्नुहोस्, यो m1 जुन छ ठुलो हाम्रो मास, यो चाहिँ बीलाई ठोक्यो भने केही फोर्सले उसलाई धकेल्छ र यो बीले पनि केही फोर्स यता एतर्फ लगाउँछ। सो भनेको दुइटैले केही न केही फोर्स लगाउँछ के, यो सानो भए पनि केही फोर्स यता धकाल्छ। सो हाम्रो न्युटन थर्ड ल अनुसार के हुन्छ, टु एभ्री एक्सन, यहाँ त कोलिजन भएको छ, ठोकिएछ। सो न्युटन थर्ड ल अनुसार के हुन्छ, to every action there is equal and opposite reaction है। सो एफ एले पनि केही फोर्स लगाउँछ र एफ बीले पनि केही फोर्स लगाउँछ, तर अपोजिट इन रिएक्सन हुन्छ। सो एउटा नेगेटिभ हुन्छ। एफए र एफबी दुइटैले इक्वल फोर्स लगाउँछ तर अपोजिट फोर्स लगाउँछ। जसरी मैले बल एउटा वालमा फालेँ भने त्यो चाहिँ जति फोर्सले मैले फालेको हुन्छु त्यतिले रिटर्न हुन्छ, होइन, हो कि नै? तर डिरेक्सन अपोजिट भएको कारणले मैले यहाँ नेगेटिभ राखेँ। यति कुरा बुझ्नु होला है त। अब म यहाँ के गर्छु भने F1 equal to minus F2 लेख्छु है। अब तपाईँले एउटा कुरा भन्छु, फोर्सको फर्मुला के हो ल भन्नुहोस् त। फोर्सको फर्मुला के हो? MA, mass into acceleration, normal तपाईँलाई थाहा छ है। So F equal to M, अनि एसेलरेसनको फर्मुला के हो ल भन्नुहोस् त। एसेलरेसन भनेको के हो ल भन्नुहोस्? V minus U upon T, यही फर्मुला होइन र? ल भन्नुहोस् त, यही फर्मुला हो कि नै?
एसेलरेसनको फर्मुला के हुन्छ? एसेलरेसनको final velocity minus initial velocity upon time भनेको एसेलरेसनको फर्मुला हो, हैन? हो कि नै? सो मैले एसेलरेसनको साटो v minus u upon t लेखिदिएँ। ओके, यति क्लियर। अब फोर्सको फर्मुला हाम्रो के बनिदियो अर्को, हेर्नुहोस् त, F equal to mv minus mu upon t बनिदियो। बन्यो कि नै? हाम्रो अर्को नयाँ फर्मुला बनिदियो कि नै? हेर्नुहोस् त। सो यो हाम्रो अर्को फोर्सको फर्मुला भयो। यति कुरा क्लियर। सो यो केसमा अब हामी के गर्छौँ, एम वानको साटो हामी हेर्नुहोस् है, एम वानको साटो हामी यहाँ 1 1 राखिदिन्छौँ र तपाईँको एम टूको केसमा हामी 2 2 राखिदिन्छौँ यहाँ वानको साटो। यति हामी काम गर्नुपर्छ है त। अर्को हामी एम टूको केसमा गर्छौँ भने हेर्नुहोस् त, F equal to m2 v2 minus m2 u2 upon t गर्छौँ। हेर्नुहोस् त, मास एम वानको केसमा यो, एम वानको केसमा यो गऱ्यौँ, एम टू मासको केसमा हामी यो गऱ्यौँ। अब यसैले इक्वलाइज गरिदिनुहोस् न, हेर्नुहोस् त, त्यसैले इक्वलाइज गर्नु छ। सो मैले के गरेँ, m1 v1 minus m1 u1 upon t minus m2 v2 minus m2 u2 upon t। Clear? यहाँ बिचमा इक्वल टु छ है। सो यो टी टी काटियो है। अब हाम्रो के भन्छ, m1 v1 equal to m1 u1 equal to, अब हाम्रो माइनस साइन जुन छ त्यसले भित्र खोल्छ के, so minus m2 v2 plus m2 u2 बनायो। यतिसम्म क्लियर? ल, सो अब के गर्छौँ भने m1 v1 plus m2 v2, यहाँ हाम्रो माइनस रहेको छ है, इक्वल टु, अब यो हेर्नुहोस् त, यति टर्म्स हाम्रो यता साइडतर्फ आइदिन्छ। So m1 u1 plus m2 u2, यो चाहिँ हाम्रो फाइनल एक्सप्रेसन भयो। क्लियर? ल हेर्नुहोस् त, यही चाहिँ हाम्रो law of conservation of linear मोमेन्टमको final expression भयो। ओके, सो यसरी नै हामी प्रुभ गर्छौँ। सो यसलाई सिस्टमेटिक तरिकाले कसरी लेख्ने भनेको हेर्नुहोस् है, यहाँ तपाईँहरूले लेख्नुहोस् according to Newton third law भनेर तपाईँहरूले। So force exerted by B sphere, okay, अथवा सुरुमा ए स्पियरको लेख्नुहोस्, एफ ए को लेख्नुहोस्। सो तपाईँहरूले यो एफए को साटो के लेख्नुहुन्छ, अब यो एक्सप्रेसन लेख्नुपर्ने हुन्छ, यो 1 1 खाले के है, यो 1 1 खाले जुन छ यो चाहिँ तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। सकियो। र force exerted by B sphere FB equal to, अब तपाईँहरूले यो 2 2 खाले, यो 2 2 खाले तपाईँको यहाँ लेख्नुहोला। So force exerted by the sphere B हाम्रो के हुन्छ यहाँ हेर्नुहोस् त। सो यो हाम्रो दुईटा एक्सप्रेसन भयो, यसलाई फर्स्ट मान्नुहोस्, यसलाई सेकेन्ड मान्नुहोस् है। अनि त्यसपछि according to the Newton third law भनेर तपाईँहरूले यो तलको एक्सप्रेसन देखाउँदा हुन्छ। र यो तपाईँको बुझ्नको लागि मैले साइडमा राखिदिन्छु है। ल ओके, सो यति कुरा क्लियर भयो। हाम्रो मोमेन्टमको फर्मुला के हुन्छ भने मोमेन्टमलाई हामी पीले डिनोट गर्छौँ, यसको मास इन्टु भ्यालुसिटी फर्मुला हुन्छ, यो कुरा ध्यान दिनु होला है। सो मैले यहाँ सिस्टमेटिक तरिकाले लेखिदिएको छु, इक्जाममा तपाईँहरूले यसरी नै सपोज गर्नुहोला। र यसपछि तपाईँहरूले के लेख्नुहुन्छ, thus the total linear momentum before collision is equals to the total linear momentum after collision. Okay, so यति तपाईँहरूले लेख्नुहोला। अनि त्यसपछि तपाईँले इक्जाममा कहिले काहीँ के भनिदिन्छ, फाइन्ड the common velocity भनिदिन्छ के है। सो त्यो बेला तपाईँहरूले फर कमन भ्यालुसिटी कहिलेकाहीँ तपाईँले कमन भ्यालुसिटी पनि फाइन्ड आउट गर्न भनिदिन्छ। त्यो बेला तपाईँहरूले के गर्नुहुन्छ भने तपाईँहरूले V1 equal to V2 गर्नुहोस् इक्वल टु भी है। V1 र V2 ले तपाईँले भी मानिदिनुहोस् ओके, सो माथिको जुन एक्सप्रेसन हामी निकालेका छौँ यो है, यो एक्सप्रेसन यसैमा हामी भी वान र भी टूको ठाउँमा भी राख्छौँ। सो एम वान भी वानको साटो भी राखेँ प्लस एम टू भी टूको साटो पनि भी राखेँ equal to M1 U1 plus M2 U2। अब भी कमन निकालिदिन्छु, V equal to M1 plus M2 equal to M1 U1 plus M2 U2। So V equal to M1 U1 plus M2 U2 upon M1 plus M2। Okay, so यो चाहिँ हाम्रो भयो कमन भ्यालुसिटीको फर्मुला। ओके, सो तपाईहरुले यतिसम्म गर्नुपर्ने हुन्छ यदि तपाईलाई कमन भ्यालुसिटी पनि फाइन्ड आउट गर्न भनेको छ भने।